मिथिला अञ्चलका मुख्यतः मधेसी समुदायले महान पर्वको रूपमा मनाउने छठको महिमाका कारण पछिल्लो समयमा पूर्वी तराई र मध्य पश्चिम तराई राजधानीमा बसोबास गरिआएका रैथाने पहाडी र मूल मुस्लिम समुदायका सर्वसाधारण र गैर मधेसीले पनि मनाउन थालेका छन्। छठको आस्था र विश्वास आफआफ्नै भए पनि प्राय तीन प्रकारका आस्था राख्नेहरूले यो पर्व मनाउने गरेको पाइन्छ। परम्परागत रूपमा पूजा गर्नेहरूले तत्काल आराध्य रोग निवारण हुने विश्वास, पुत्र प्राप्तिको आशा र चिताएको कार्यसिद्धिको भाकल पूरा गर्ने विश्वासमा छठ मनाइन्छ। महिलाले साडी तथा पुरुषले लङ्गोटी बेरेर लम्पसार परी नामी दण्डवत गर्दै यो पर्व प्राचीन र रोमाञ्चपूर्वक मनाइएको छ। सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गर्दै आइएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख गरिएको छ। संस्कृतविद डाक्टर रामदयाल राकेशका अनुसार अग्निमुनिका पत्नी अनसुयाले परापूर्वकालमा छठ पर्वको शुभारम्भ गरेकी थिइन्। छठमा सूर्य देवताकै उपासना गरेको कारण आफ्ना पतिबाट अथाह स्नेह र माया पाएकी थिइन्। उनले द्वापर युगमा 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। महारानी द्रौपदी सपरिवार यो पर्वको उपासना गरेकी थिइन्। उपासनाकै कारण उनले पति प्राचीन कालमा एक शक्तिशाली तर दुष्ट प्रवृत्तिका राजालाई पूर्वजन्मको पापको कारण उनलाई कुष्ठ तथा क्षयरोग लागेको थियो। एक ब्राह्मणको सल्लाहमा राजाले कार्तिक शुक्ल पक्षदेखि पञ्चमीको खरानादेखि सप्तमीको प्राप्तकालसम्म पूर्ण विधि विधान अनुसार छठको अनुष्ठान गरेपछि उक्त रोगमुक्त भएको विश्वास रहेको छ। त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत बसेकी थिइन्। कार्तिक महिनामा मनाइने छठलाई ठूलो छठ भनिन्छ। चैत्रको षष्ठी तिथिमा पनि केही ठाउँमा यो पर्व मनाइन्छ। मार्कण्डेय पुराणमा यो पर्वको बारेमा वर्णन गरिएको छ। प्रकृति देवीले आफूलाई 6 भागमा विभाजन गरेकी थिइन्। उनको छैटौँ अंश उत्कृष्ट मातृदेवीको रूपमा मानिन्छ। उनलाई ब्रह्माको मानसपुत्री भनिन्छ। छैठी देवीले पितृ र प्राणी मन्त्रको रक्षा गर्नेछन्। शिशु जन्मेको 6 दिनपछि उही देवीको पूजा गरिन्छ। उनी देवीसँग बच्चाहरूको स्वस्थ र दीर्घायुको लागि प्रार्थना गरिन्छ। छठ पर्वको सम्पूर्णलाई धेरै धेरै शुभकामना।